राजनैतिक स्थायित्व र संविधान संशोधनलाई मूल मुद्दा बनाएर बनेको कांग्रेस एमालेको सरकारले मुलुकलाई दुई दलीय प्रणालीमा लैजान खोजेको राजनैतिक वृत्तमा चर्चा छ। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचन प्रणालीलाई संशोधन गरेर देशलाई दुई दलीय व्यवस्थामा लैजाने प्रयत्नमा कांग्रेस र एमाले देखिन्छन्। यसका लागि थ्रेसहोल्डको सीमालाई बढाएर साना दलहरूलाई पाखा लगाउने नीतिमा ठूला दलहरू छन्। अहिलेको निर्वाचन प्रणालीमा रहेको समानुपातिकतर्फ कम्तीमा 3% मत कटाउनु पर्ने प्रणालीलाई बढाएर 10% पुर्याउने गरी ऐन संशोधन गर्ने तयारीमा दलहरू छन्। 10% थ्रेसहोल्ड कटाउन नसक्ने दलहरूले समानुपातिकतर्फ सिट नपाउँदा राष्ट्रिय दललाई फाइदा पुग्छ। साना दलहरूको च्याखेदाउलाई अन्त्य गर्ने र अनावश्यक सत्ताको बार्गेनिङ गर्ने परिपाटीलाई अन्त्य गरी राजनैतिक स्थिरता कायम गर्ने उद्देश्यले अब मुलुकमा सिर्फ दुई दलीय प्रणाली मात्र हुने नेकपा एमालेको दावी छ।
एउटा राजनीतिक दल बन्नको लागि मार्गदर्शक सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, कार्यक्रम चाहिन्छ, लक्ष्य चाहिन्छ, उद्देश्य चाहिन्छ। वामपन्थी विचार राख्ने, प्रगतिशील विचार राख्ने, समाजवादी लक्ष्य बोक्नेहरू चाहिँ को एउटा ध्रुव र चाहिँ यो चाहिँ पुँजीवादी विचार राख्ने, हैन, उदारीकरणको विचार राख्ने चाहिँ पक्ष चाहिँ अर्को ध्रुव भन्ने कुरा त यसै त्यो पोलिटिकल्ली दुई ध्रुव संसारमा जहाँ पनि त्यही कुरा छ।
दुई दलीय व्यवस्थालाई कांग्रेसले भन्दा पनि बढी एमाले उठाउँदै आएको छ। एमाले महासचिव शङ्कर पोखरेल स्पष्ट ढङ्गले सार्वजनिक रूपमै कम्युनिस्ट र डेमोक्रेट सहितको दुई दल मात्र हुने अभिव्यक्ति दिइसकेका छन्। यद्यपि नेपाली कांग्रेस भने साना दलहरू सिद्ध्याउने मनसायमा देखिएको छैन। बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई पछ्याउँदै आएको कांग्रेस साना दलहरूको अस्तित्व सकाउने पक्षमा नदेखिए पनि संविधान संशोधन गरेर 10% थ्रेसहोल्ड पुर्याउने सन्दर्भमा भने एमालेसँग सकारात्मक नै देखिएको छ।
धेरै पार्टी हुँदाखेरि चाहिँ स्थिर सरकार बनेर कि स्थिर सरकार चाहिँ विकासको लागि एउटा चाहिँ नभई नहुने एउटा आधार रहेछ। त्यसकारण स्थिर सरकार बनाउनको लागि केही संशोधन गर्न सकिन्छ कि भन्ने साधारण छलफल भएको छ।
देशलाई दुई दलीय प्रणालीमा लैजाने भनेसँगै माओवादी केन्द्र, एकीकृत समाजवादी, रास्वपा लगायतका साना दलहरू झस्किएका छन् भने यो स्वीकार्य नहुने उनीहरूको तर्क छ। माओवादीले यो विरुद्ध सदन र सडकमै विरोध गर्ने बताइसकेको छ। लोकतन्त्र भनेको सुन्दर फुलबारी हो र यसमा हजारौं फुलहरू फुल्न पाउनुपर्ने साना दलहरूको तर्क छ। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूले यसको विरोध गरेका छन्।
अब यो देशमा साना पार्टीहरू सबैलाई खतम गर्ने हो, दुईटा पार्टी मिलेर चाहिँ अगाडि बढ्ने हो भनेर भन्नुभएको छ। यदि त्यो दुई दलीय पार्टी बनाउने कुरा हो भने त्यो चाहिँ पश्चगमन हो भन्ने हाम्रो भनाइ हो। त्यसैले हामीले अहिले त्यतातिरको यात्रा त होइन भन्ने हामीले आशंकाको कुरा चाहिँ गरिरहेका छौँ।
साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता ननिम्तिने प्रतिपक्षीय दलहरूको तर्क छ। यद्यपि यो 18 महिनामा साना दलहरूले सरकारको नेतृत्व गरेकै कारण 4 पटक समीकरण फेरबदल गर्नुपरेको पछिल्लो दृष्टान्त ताजै रहेको भन्दै अब मुलुकमा दुई दलीय व्यवस्था लागू गर्नलाई नै कांग्रेस र एमाले मिलेको गठबन्धन दलहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।